बाबु, जा त जा, चिया लिएर आइज बाबु, जा बनाएर लिएर आइज झट्टै।
सक्दिनँ म, आफै बनाएर खाए भइहाल्छ नि।
ए, भनेपछि नबनाउने तैँले? बनाउँदिनस् चिया बाउलाई?
म त बनाउँदिनँ, त्यही हो।
अब त कहाँ बनाउँथिस् त, अब त ठुलो भइस् नि त, होइन? झन् अब त छोरो ठुलो भयो, यसो केही काम दाम अलिअलि घरको काम गर्ला, यसो केही गर्ला भनेको त कत्रो दुःख कष्ट पिर सङ्घर्ष खपेर चाहिँ तँलाई हुर्काइ बढाइ गरियो, यही देख्नलाई रहेछ होइन त आज। झ्याम्पुताले त्यसलाई नपालौँ, कुकुरको जस्तो थुतुनो छ, बालाश्रमतिर लगेर छोडिदिउँ भन्दै थिए। मैले नै जिद्दी गरेर पालेको, यही देख्नलाई रहेछ होइन त आज।
ए, कति किचकिच गर्न जानेको हौ? त्यहाँ बरु बनाएर लिएर आउँछु चिया, म गएँ बनाउन। यति चिया खानलाई घरमा एक्लो पर्दैन यार।
गरेको छ हो, यस्तो गर्ने हो नि त, अनि पो मेरो छोरा भन्छु त खैले त।
ए, ल्याउँछ।
मिठो बनाउँछ केटाले चिया चाहिँ। सुन त केटा, एउटा कुरा भन्छु है। बाउ म परे, मिडल क्लास फ्यामिलीमा जन्मिएँ, अनि बाउ यस्तो पो पऱ्यो यताउता भनेर कहिले पछुतो भएको छ त तँलाई?
छैन, किन पछुतो हुनु हौ?
सुन न, सुन, बाउ अनपढ गवार परो यताउता भनेर पछुतो पो भएको छ कि छैन?
छैन हौ, कस्तो पछुतो हुन्छ त ल? बाउ अनपढ भयो भने नि मलाई पढाएकै छ त, किन? ठ्याट छैन। त्यही पनि आज तपाईँ किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
तर पछुतो मलाई भएको छ।
किन? किन भइरहेछ तपाईँलाई चाहिँ पछुतो?
तँ जन्मेकोमा।
म जन्मेकोले चाहिँ किन फेरि?
जबदेखि तँ जन्मिस् तबदेखि पनौती लाग्यो।
कसरी?
तँ जन्मेको दिनै भैँसी पनि मरो, मेरो भैँसी।
हेत्तेरिका, अनि त्यो भैँसी मर्नुमा चाहिँ मेरो के कारण?
तँ जन्मिनु हो। त्यो दिन तँ जन्मिनस्, पनौती जन्म्यो मेरो जिन्दगीमा।
जहिले यस्तै गर्नुहुन्छ तपाईँ चाहिँ मलाई।